बिर्ता मोडमा त्यत्रो टावर बनाएर एउटा 4 आना पैसा आम्दानी भएको छ। त्यत्रो गरिबको पैसा त्यसो गरेर यहाँ केही न केहीको पैसा नला कसैको सरकारको पैसा परेको छ यहाँ बजेट। हामीले श्रमदान गरेर कति 70,000 महिनाको 70,000 कमिएको छ हाम्रो।
महिनाको आम्दानी
पोकामा यस्तो गरेर स्कुल जाँदैछ नानीहरू तल दङ खोला पुर्लिङ खेलेर रोडीमा वारी पारी त्यो ठाउँमा गएर पुल हालिदिनु, स्कुल बनाइदिनु, कस्तो चाहिँ हुन्थ्यो होला त।
हो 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 नि एकदम।
त्यसलाई मर्ने बेलामा त्यसले आशीर्वाद पाउँछ।
हो हो त्यति भएर काम गरिरहनु भएको छ। आँटी नआँटी भयो त हौ यहाँ त।
पनि दिनुपर्ने छ। अब यस्तै छ, मन लाग्छ यहाँ आउनलाई।
ओहो
अनि त्यो हिसाबले गर्दाखेरि एक घन्टाको टाइममा हाम्रो मेरो स्याक।
ल त्यति भएर यसरी चाहिँ गएँ कहाँ।
दुईपट्टिबाट तातियो हो कि।
अब त फेरि गर्मी पनि सुरु भयो नि त।
हजुर, गर्मी पनि सुरु भयो,
हो हजुर
हरकतले पनि सुरु भयो।
हो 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 पक्कै पक्कै।
धरान बनाउनु लागिरहेको
ल है धरान बनाउनु आमाहरू लागेको 3 वर्ष हुन आँट्यो।
3 वर्ष भइसक्यो।
हो लगभग होइन आमा? अब लगभग 3 वर्षमा धेरै प्रगति भइसकेको छ आमा।
अब त्यो केपी ओलीले बिर्ता मोडमा त्यत्रो टावर बनाएर एउटा 4 आना पैसा आम्दानी भएको छ। त्यत्रो गरिबको पैसा त्यसो गरेर यहाँ केही न केहीको पैसा नला कसैको सरकारको पैसा परेको छ यहाँ बजेट। हामीले श्रमदान गरेर कति 70,000 महिनाको 70,000 कमिएको छ हाम्रो नगरलाई आम्दानी।
महिनाको आम्दानी, महिनाको आम्दानी भनेपछि
त्यो पर्छ के अरे केपीले त्यो कलेजो मुटो नभएकोले त्यहाँ बनाएर खै त एउटा 4 आना पैसा आम्दानी भएको छ त्यो पर बिर्ता मोडमा।
अनि कलेजो मुटु नै नभएपछि त कहाँबाट हुन्छ त आम्दानी?
मिटुक त छ अरे हौ, मृगौला पो छैन अरे।
त्यो अर्काको त्यो हाम्रो पैसाले लगाएको त्यो अस्ति खेरामा मर्न ठिक परेको,
हो जे होस् आमा कडा हुनुहुन्छ।
नसराप्नु अरे हौ, झन् आयु बढ्छ अरे उसको।
ठिकै हो ठिकै हो, बढेकै राम्रो होइन?
हजुर।
पक्कै पनि।
मर्नुलाई ठिक परिसक्यो हो। अब त हाम्रो त्यो पैसाले पेलेर हामीले त्यो गरिबको पैसाले
हजुर।
अनि किन नहुनु, कामै काम।
त्यहाँ बनाउनु, त्यहाँ टावर बनाउनु भन्दाखेरि त्यो रुकुम रोल्पातिर झोलडाङ्गे पूर्व त्यो पोकामा यस्तो गरेर स्कुल जाँदैछ नानीहरू तल दङ खोला पुर्लिङ खेलेर रोडीमा वारी पारी त्यो ठाउँमा गएर पुल हालिदिनु, स्कुल बनाइदिनु, कस्तो चाहिँ हुन्थ्यो होला त।
हो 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 नि एकदम।
त्यसलाई मर्ने बेलामा त्यसले आशीर्वाद पाउँछ।
हो हो कुराकानी पक्कै पनि।
त्यो हो कुरा।
ल एकदमै जानुहोस् न हजुरहरू पनि गर्नु।
झुलाबारी जस्तो टावर भएको सहर बजारमा लगेर त्यस्तो टावर बनाउनु होला।
यताबाट जानुहोस् न। ल गोर्खा चौतारीमा चाहिँ यसरी काम हुँदै छ। ल यसरी चाहिँ आजको श्रम हुँदैछ। हामी देख्न सक्छौँ बोट बिरुवा हेर्नु त, आमा कत्रो कत्रो भएको बोट बिरुवा। यसरी चाहिँ श्रम हुँदैछ। हाम्रो अध्यक्षज्यू धरान 4 धन बहादुर राईज्यू। अध्यक्षज्यू नमस्कार, श्रम गर्न आइपुग्नु भयो है? अनि के साह्रो जाँगर चल्छ खै हिजो आज? गरेको गरेको आमामामा हेटेरिका। लो हजुर, भनेपछि त्यो टोपीले चाहिँ रहेछ होइन, जोस जाँगर लिएको टोपीले। आमामामा ल त्यो टोपी दिने हाम्रो चेलीलाई चाहिँ धेरै धेरै धन्यवादै दिनुपर्छ है। ओहो ल ल, यो टोपी त अस्ति पाउनु पर्ने थियो तपाईँले।
अस्ति पाएको भए त म त अहिले त 5-6 किलो घटिसक्थ्यो होला।
5 किलो घट्ने भयो। तपाईँ मोटाएको हो र? हो है? सुखले कि दुःखले? श्रम गर्नु नपाएर चाहिँ मोटाउनु भएको रहेछ क्या। हामी आयौँ त्यहीँ, जाने। अनि दर्शक पनि यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू धरान 4 का अध्यक्ष धनबहादुर राईज्यू पनि आउनुभएको छ। अनि उहाँले चाहिँ हँसाउनु हुँदैछ, यो टोपी मलाई चेलीले लगाइदिएदेखिको मलाई यति धेरै जाँगर चलेको छ भनेर चाहिँ भन्नुहुन्छ। साँच्चै हो पनि, धेरै मेहनती हुनुहुन्छ उहाँ अध्यक्षज्यू पनि। र विशेष गरी चाहिँ यहाँ चाहिँ यसरी श्रम भइरहेको छ भनेदेखि यहाँ चाहिँ एउटा फल्नु पनि यति फलेको छ, यति फलेको छ कि हेर्नुहोस् त भगवान्, यो के भएको, फल्दा फल्दै कहाँ अड्किगएको। अनि यसको बोटै त यति सानो रहेछ बिचरा, धुना बोटगुनाको फल ठुलै फलेको छ। यो केरा फलेर ध्वंस छ यहाँ। अनि अब यो आमहरू त झन् कति फल्छ फल्छ, सो ठिक छ। र यो चाहिँ फल फलेर यहाँ ध्वंस छ, यहाँ पनि यति धेरै फलेको हेरेछ भगवान्। यताबाट झर्छु म। यता सबैजना यसरी खटिरहनु भएको छ है। ल ओहो हो हो, ल
एकछिन क्यामेराम्यान भइदिएको हामी पनि।
ल है ल, हाम्रो आमा फेरि यति मेहनती, कति काम गर्नुहुन्छ को है, अलिअलि भन्नुहुन्छ। अनि यो चाहिँ आमामामा
16 51 60 सर।
ल ल ए केरा फलेको भगवान्, केरा फलेको यति धेरै काम गरिरहनु भएको छ। आँटी नआँटी भयो त हौ यहाँ त। ओहो लड्नु होला है सर, नाम टिप्नु हुँदै ए
हामी 12 13।
ल यसरी श्रम भइरहेको छ धमाधमी। अनि अब हामी यहाँदेखि तल साइड फेरि झऱ्यौँ। यहाँ चाहिँ झर्नको लागि चाहिँ यताबाट जानुपर्छ, अनि यहाँबाट चाहिँ झर्नुपर्ने हुन्छ बाटो हजुर पनि। अनि यसरी कति कति बोट बिरुवा बोट बिरुवा छ। अब हामी यहाँबाट झऱ्यौँ यसरी गुटुङटुङ लाएर। अनि यहाँ ओ my God, फेरि अर्को पनि केरा फलिरहेको रहेछ। धमाधमी है।
यस्तो छ है
यो के बनाउनु भएको बाटो?
आज बाटो यो चाहिँ भर्खर सारेको कि माथि यो पिपल, अनि यसले चाहिँ जोगाउनु पर्ने छ कि यहाँ थियो कि पिपलको।
ए यहाँ अब हजुर, ए यो बोटलाई, ए यो चाहिँ के को बोट हो? ए पिपल है।
हजुर
ए भनेपछि यो बाटो बन्दैछ।
हजुर, यो बाटो यो हप्ता दिन 10-12 दिनको लागि हो।
यो बाटो कहाँ जाने हो?
यो माथि बाटो सकिन्जेलसम्म आरा धरान जाने।
ए ए ए ए ए ए पक्कै पनि सो एकदम। ल हाम्रो अब भुपु लाहुरेहरू चाहिँ यसरी चाहिँ रिटायर भएपछि चाहिँ यसरी काम गर्नुहुन्छ होइन सर?
हजुर,
धेरै काम गर्नुहुन्छ उहाँहरू, धेरै मेहनत। माटो त कङ्लो रहेछ है।
यो पहिला खेत थियो नि।
ए आहा पक्कै। र यहाँ पनि केरा फलेछ ल। अनि यहाँ पनि गर्नुहुँदैछ काम धमाधमी। ओहो ल हाम्रो दाई पनि हेर त खुकुरी लिएर, सिरुपाते खुकुरीको लाहा छ कि छैन?
छ नि पानी लगाएको उहाँहरू ड्युटी गरिराखेको बेलामा
ए
हजुर मामा।
चाहिँ होइन यी मजाले आएर चलाउनु भयो है।
त्यही त, साह्रै मेहनती हुन्छ उहाँ हाम्रो दाई।
त्यो त मेहनतै हुनुहुन्छ नि।
हो एकदमै धेरै मेहनती
हेरौँ त युनिफर्म लगाएर बिचरा ड्युटी गरेको मान्छे यतिको अब गर्नु भनेको त हुनु त यस्तो नि, अब सबै अब काम गरिराखेको बेलामा हेरिराखेर बस्नु पनि अब अलिकति है मनले मान्दैन नि होइन।
हो नि, हुनु पर्यो, ठुलो कुरो हो, मनले मान्दैन। फेरि उहाँ त फेरि धेरै गर्नुहुने काम के, धेरै मेहनती हो कि, त्यो भएर पनि कुरै नगर्नु उहाँ हाम्रो सरको। ल
माटो त्यहाँ हाल्ने हो, त्यहाँ उताको त निकालौँ होला। फेरि यहाँ पानी छेपेको यहाँ फेरि के भनाइ खान्छ नि फेरि।
ल है ल सिस।
यहाँ त फेरि यहाँ हेर्नु भएन भन्यो भने त के हुने है।
ओहो ल धुलो उड्यो, धुलो उड्यो
कहाँबाट ल्याउने त अब माटो?
यहाँ पुर्नुको लागि।
हजुर
ए
होइन होइन, यहाँ हुँदैछ।
ल ल ल
ओहो, यो यस्तो हो भनेको मैले।
ए
अब यहाँ माटो पुग्यो भने भइहाल्यो।
ल
यहाँको माटो तान्नु न त।
ल है, यसरी चाहिँ सबैजनाले श्रम गरिरहनु भएको छ। आमामामा यति धेरै मेहनती भएपछि त नि धरानको विकास हुन त है टाइमै लाग्दैन त हौ होइन है, हेर्दा हेर्दै बाटो बनिसक्यो।
हजुर त्यही त नि,
माथिको रोडलाई पो यसले फ्लप फ्लप जस्तो भइसक्यो।
औ त्यही त होइन, अब त झन् यहाँ रुखै रुख छ है, आमामामा फल पनि फलिरहेको टक्क है।
त्यही त,
अनि यही बाटो पो अलिकति
यसो हेरेर मुख रसाउने खाइहाल्नु चाहिँ नपाइने र मात्रै।
पक्कै पनि। यसरी सबैजना काम गरिरहनु भएको छ, सबैजनाले श्रम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। यो बाटो चाहिँ आरा धरान जाने बाटो बन्दैछ। माथिल्लो बाटो चाहिँ किनभनेदेखि बन्दैछ नि त, त्यो भएको हुनाले गर्दा पनि यो बाटोलाई चाहिँ अलिक दिनको लागि चाहिँ युज गर्नको लागि चाहिँ यो बाटो बन्दैछ है दर्शकबिन। के को लागि किन कसो भनेर कतिलाई लागिरहेको होला, के को श्रम हुँदैछ भन्ने लागिरहेको होला। अनि यो चाहिँ बाटोको लागि हो। ल अनि यता चाहिँ बनिसकेको छ, म अहिले यता पनि तपाईँलाई देखाउँछु। अघि हेर्दा हेर्दै खनिसकेँ एकैछिनमा यति धेरै बाटो।
डम्बर भाइ अहिले त्यहाँ भेला हुने, अहिले होइन, त्यहाँ भेला भएर
ल यहाँ चाहिँ कुरेर पनि चिटिक्कै
हुन्छ ल। अब त उतापट्टि हालिदिनु पर्छ ल बहिनी। हो उता त
मुनि चाहिँ
यता चाहिँ बनिसकेको छ। म यता बनिसकेको बाटो तपाईँलाई म थोरै देखाउन चाहन्छु होइन। यो साइडबाट चाहिँ यस्तो मजाको बनेछ। अनि उता पनि केरा फलिरहेको छ। यहाँबाट चाहिँ हामी अब चाहिँ आरा धरान जाँदा चाहिँ हामी यो बाटो हिँड्नुपर्ने हुन्छ है। माथिल्लो बाटो चाहिँ बन्दैछ, त्यो भएको हुनाले योबाट पनि अलिक दिनको लागि यसरी यो बाँधिएको छैन डोरीले। अनि टक्क यसरी सिँढी पनि बनाइएको छ टक टक। हामी यसरी चाहिँ माथि निस्किने। ओ my God, झन्डै मै पो लडिगयो त, माटो फसेको हो नि त ऊ। हेर्नु त ऊ त्यहाँ, हो त्यहाँ फसेको हो नि त माटो। फेरि यो माटो नरम छ नि त, कुरेको माटोहरू, त्यो भएर पनि। अनि यस्तो छ। र मैले चाहिँ तपाईँलाई थोरै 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 देखाउन चाहेँ। अनि धमाधमी काम भइ नै रहेको छ। यहाँ पनि बाटो बन्यो। हामी चाहिँ श्रमदान चौतारीको पछाडिबाट हामी हिँड्नुपर्ने हुन्छ आरा धरान जाँदाखेरि चाहिँ। र यहाँ पनि एउटा चौतारी बन्दैछ। अनि यहाँ चाहिँ श्रमदान चौतारी, अहिले चाहिँ श्रमदान चौतारीमा खासै कोही पनि हुनुहुन्न, एकजना आमा मात्रै हिँडिरहनु भएको छ। यहाँ चाहिँ साइनबोर्ड पनि राखेको छ। ल काम हुँदैछ, बिस्तारै जानुहोला होस् भन्नुभएको छ। कहाँ भनेदेखि नै यहाँ पर हुँदैछ नि त, यो पर हुँदैछ नि त, यो अब बाटोको काम हुनेछ। अनि यता पनि हुँदैछ। अनि यहाँबाट चाहिँ हामी यसरी जानुपर्ने हुन्छ है। ल थोरै मैले अलिअलि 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 सबैतिर देखाउने कोसिस गरेँ, यस्तै छ। र त्यसै गरी आज चाहिँ गोर्खा चौतारीमा श्रमको लागि हाम्रो अध्यक्षज्यू धरान 4 का अध्यक्षज्यू पनि आइसक्नु भएको छ र श्रम पनि तपाईँले गरिसक्नु भएको छ 50%।
सकेको छैन, हाफ टेन मात्रै भयो।
ए त्यही त 50% सक्यो, 50% बाँकी छ। तपाईँ फेरि दगुर्नु हुँदैछ।
हजुर,
तपाईँ हाफ टाइम पनि कता जानुभयो त्यो?
यो ब्रेक गर्न नहुने थियो, यहाँ सेवाग्राही चाहिँ त्यहाँबाट आउनुभयो कि, अनि उहाँहरू पनि रिसाउँछ यहाँसम्म भनेर फेरि कुदेर त्यहाँसम्म गएँ।
ए ए ए त्यसको लागि ए ए ए भने चाहिँ
अनि अब सेवा पनि दिनुपर्ने छ, अब यस्तै छ, मन लाग्छ यहाँ आउनलाई।
ओहो
अनि त्यो हिसाबले गर्दाखेरि एक घन्टाको टाइममा मेरो सेवाग्राहीले पनि दुःख पाइरहेको अवस्था छ। त्यही पनि उहाँहरू यहाँ आउनु पनि श्रम हो भन्ने मैले सोचेको छु।
हो।
यो श्रम स्थलबाटै तपाईँले सेवा पनि दिनुभयो।
अनि
अहिले भर्खरै यहाँ दुईवटा डकुमेन्ट लिएर आउनु रहेछ।
ए
अनि अब यतिकै यहाँदेखि चाहिँ कार्यपालिका बैठक जाने भनेर।
ए यहाँबाट डाइरेक्ट भनेपछि आज निकै चिटिक्कैको हाम्रो अध्यक्षज्यूलाई देखिन्छ, झन् झनै नचिन्ने पनि लाग्यो, अहिले त होइन कि जस्तो पनि लाग्यो मलाई।
हजुर, आज त्यही भएर लुगा पनि लगाएको छु। अहिले 16को भएको छु अरे म।
ए सोह्रको भनेपछि यो सोह्रको चाहिँ कसरी हुनुभयो तपाईँ एकैचोटि?
गङ्गा दिदीले भन्नुभएको, गङ्गा दिदीले भन्नुभयो यो हङकङको टोपीले होला हौ, यो टोपीले होला।
तपाईँ त ए ओ my गड, हङकङको टोपीले है, हङकङको टोपी त भनेपछि यो हङकङको टोपीमा त्यस्तो जादु रहेछ भनेपछि 60कोलाई सोह्रमा झारिदियो।
यो चेलीहरूले मलाई के के गरिदिनु भयो भने जादु 16मा जाँथ्यो।
ओ my God, यो टोपी दिने चाहिँ को दाता हुनुहुन्छ हौ?
हाम्रो गङ्गा चेम्जोङ दिदी र शान्ति लिम्बू
टोपीको बारे पनि जानकारी दिनु।
हजुर।
जस्तो लाग्छ।
ए उहाँहरूले दिनुभएको
अहिले बिर्सी पनि हाल्यो होला उहाँहरू पनि। अब मलाई सम्मान स्वरूप ल्याएर दिनुभएको छ, पैसा पनि सहयोग गर्नुभएको छ।
हो, पक्कै। ए
उहाँहरू दुवैजनालाई मनमुटुबाट धन्यवाद छ। यति यो एउटा पनि मेरो केस झरेको देखेर ल्याइदिनु भएको होला टोपी।
होइन, फेरि यो टोपीले तपाईँलाई साँच्चै नै सुहाएको छ, नडाँटी भन्नु पर्दाखेरि।
साँच्चै नै अहिले चाहिँ साँच्चै नै यो क्याप्टेन जस्तो देखिन्छ क्या, पेन्सन बिनाको क्याप्टेन जस्तो क्या।
हो, एकदम एकदम हो। र त्यसै गरी अब तपाईँ विशेष गरी आज श्रममा आउनुभएको छ र अब तपाईँको त अब धरान 4मा पनि श्रम भइ नै रहेको छ, त्यहाँ हरेक दिन काम भइरहेछ भनेदेखि तपाईँ आफ्नो ठाउँमा छोडेर फेरि यता आउनुभयो नि किन?
हजुर हजुर, एकैछिन यहाँ सहयोग गर्न आएको।
एकैछिनको लागि है, सहयोग गर्नको लागि।
सहयोग गर्न आएको। हस् त।
सो एकदम एकदम हतारमा हुनुहुन्छ है त। हस्, धन्यवाद। र विशेष गरी दर्शक पनि हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यू पनि आउनुभएको छ श्रम गर्न गोर्खा चौतारीमा। र विशेष गरी उहाँ चाहिँ अहिले चाहिँ दगुरेर जानुहुन्छ, अघि श्रम गरिसक्नु भएको थियो र उहाँले भनिसक्नु भएको छ अहिले फेरि 2 बजी कार्यपालिका बैठक पनि छ, त्यो भएको हुनाले बैठकमै फेरि यता यतैबाट बैठक पनि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ आज म छिटो भएर आएको छु भनेर भन्नुभयो। र त्यसै गरी हाफ टाइम चाहिँ उहाँले काम गरिसक्नु भएको छ भनेदेखि हाफ टाइम चाहिँ अहिले चाहिँ फेरि अब यहीँ सेवाग्राही आएको हुनाले गर्दा केही सेवा पनि दिएर उहाँ फेरि दगुरेर आफ्नै काम गर्न दगुर्नु भएको छ। सो कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस् भन्न चाहन्छु। अलिकति।